को विषय श्रृङ्खलामा मैले व्यापारसँग सम्बन्धित व्यापार बढाउनका लागि दोकानको व्यापार या कम्पनीको व्यापार या कुनै उद्योग धन्दाहरूको व्यापार बढाउनका लागि यदि व्यापारीहरूका लागि व्यावहारिक समस्या छ भने बिक्री कसरी बढाउन सकिन्छ, कुनै तन्त्र मन्त्र यन्त्र या कुनै वास्तुसँग सम्बन्धित कुराहरू कतिपय कुराहरूमा तपाईँले लगानी गरेर पनि तपाईँको बिजनेस ठप्प भएको हुनसक्छ। त्यसका कारणले गर्दाखेरि आज मैले विशेष गरेर लाल किताब अनुसारमा केही यस्ता टिप्सहरू बताइएका छन् जुन आफ्नो व्यापार व्यवसाय बढाउनका लागि केही टिप्सहरू सर्टकटमा बिक्रीहरू आफ्नो सामानहरू बेच्नको लागि केही टिप्सहरू रहेका छन्। कसरी बढाउने यो व्यापार व्यवसायमा आफ्नो बिक्री कसरी गर्न सकिन्छ, सामानको कसरी बिक्री गर्न सकिन्छ र केही त्यस्ता केही विधिहरू छन् भनेर यहाँ चाहिँ लाल किताबको अनुसार चाहिँ केही महत्त्वपूर्ण टिप्सहरू दिएको छ। त्यसैको विषयमा लिएर म उपस्थित भइसकेको छु। जति पनि हजुरहरू यो किताब हेर्दै हुनुहुन्छ भिडियोलाई एकदम सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जति सक्नुहुन्छ हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब, फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला। यदि धैर्य, प्रयास र परिश्रम गर्दा पनि तपाईँको यदि व्यापार बढिरहेको छैन भने त्यो सामानहरू कसरी बिक्री बढाउन सकिन्छ र उद्योग धन्दा ठप्प भए, होटल रेस्टुरेन्टहरू ठप्प भए, कपडा पसलहरू चलेको छैनन्, व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि शुक्ल पक्षको, अब त्यस्तो खण्डमा नचलेको समयमा शुक्ल पक्षको बिहिबारबाट सुरु गर्नुपर्छ। हरेक दिन बिहिबार यो प्रतिक्रिया चाहिँ तपाईँले दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। घरको मुख्य ढोका या कुनामा गङ्गाजलले शुद्धिकरण गर्नुपर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईँको शुद्धिकरण गरेर तपाईँले थोरै नुन राखेर घर या पसलमा चाहिँ जुन क्षेत्रमा व्यापार गर्नुभएको छ त्यहाँ पोचा लगाउनु पर्यो। अनि वा तपाईँले विशेष गरेर गङ्गाजलका छिट्टाहरू छर्काउनु पर्यो। अर्को कुरा गाईको गहतले चाहिँ तपाईँले जुन पसलमा तपाईँको व्यापार चलेको छैन चारै दिशाबाट तपाईँले चाहिँ गोमूत्र विशेष गरेर छर्किदिने, भित्र गोमूत्र छर्किदिने, हरेक मङ्गलबार या शनिबारको दिनमा थोरै नुन राखेर पोचा लगाउने या बिहिबारको दिनमा। र यसै गरी अर्को कुरामा चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ विशेष गरेर शुद्धिकरण गरिसकेको ठाउँमा तपाईँले थोरै बेसार पानी लिएर बाहिर छिट्का मारिदिने र स्वस्तिक चिन्ह आफ्नो मुख्य प्रवेशद्वारमा ओम र स्वस्तिकको चिन्ह बेसारबाट बनाइदिने। यो चिन्हहरू कोरिसकेपछि तपाईँले केही दाल र केही सक्खर गुण, तपाईँलाई थाहा छ सक्खर या दाल गुण, त्यो चाहिँ तपाईँले चाहिँ राख्ने र घिउको दियो बालेर तपाईँले त्यो एउटा माटाको दियोमा राखेर थोरै दालको गेडा थोरै गुण राखिदिने र त्यसपछि दियो बालिदिने। यसो गर्दाखेरि स्वस्तिक चिन्ह बेसारले मात्र बनाउनु होला, अरू चन्दनहरूले नबनाउनु होला। स्वस्तिक चिन्ह कोरिसकेपछि यसलाई बारम्बार हेर्नु हुँदैन, हजुरले नहेर्नु होला। त्यसलाई बनाइसकेपछि सिधै भित्र गएर बस्नु होला। यो उपाय धेरै सरल उपाय छ जसले तपाईँको व्यापार व्यवसायमा निकै वृद्धि हुनेछ र कस्टमर आउन थाल्छन्, तपाईँको बिक्री बढेर जानेछ। यसमा कुनै प्रकारको तपाईँको ग्राहकहरूको समस्या पनि रहँदैन, ग्राहकहरू पनि लाइन लाग्छन्। यो एकदमै सजिलो उपाय हो। तपाईँले एकचोटि गरेर हेर्नुहोस् कतिको कार्यस्थलमा कतिको फाइदा हुन्छ। र अझै यसमा पनि नचलेको खण्डमा तपाईँले तेजपत्ता, दालचिनी, लोबान धुप, गुगल धुप अनि त्यसपछि गाईको गोबर र थोरै कपुर अनि लङ राखेर यो प्रतिदिन बिहान र बेलुकामा चाहिँ तपाईँले व्यापार गर्ने ठाउँमा बिहानै पसल खोल्ने बित्तिकै सफा गरेर तपाईँले त्यति चाहिँ धुवाइदिनुहोस्। त्यसो गरेपछि तपाईँको कस्टमर एकदमै लाइन लाग्छ, तपाईँको व्यापारको समस्या हुँदैन, व्यापारमा एकदमै राम्रो हुन्छ। नेगेटिभ एनर्जी, वास्तु दोषहरू यदि कोही छन् भने त्यो चिज पनि जान्छ। राधेश्याम। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला र व्यापार गर्न आजबाट सुरु गर्नुहोस्।